एक्टिभ ग्रामर किताबमा आधारित रहेर आज हामी अंग्रेजी शब्द भण्डारको एउटा एकदमै रमाइलो र महत्त्वपूर्ण पाटोबारे छलफल गर्नेछौँ। त्यो हो प्रिफिक्सेस र सफिक्सेस, अर्थात् उपसर्ग र प्रत्यय। कहिल्यै सोच्नु भएको छ एउटै शब्दबाट, जस्तै मानौ ह्याप्पीबाट अनह्याप्पी वा ह्याप्पिनेस जस्ता कति धेरै नयाँ शब्दहरू बन्छन्? यो त शब्दहरूको एउटा पजल जस्तै हो र आज हामी यही पजललाई सुल्झाउन जाँदैछौँ। ल सुरु गरौँ है त। आजको हाम्रो यात्रा यस्तो हुनेछ। हामी शब्द कसरी बन्छन् भन्ने आधारभूत कुराबाट सुरु गर्नेछौँ अनि प्रेफिक्सेस र सफिक्सेसले कसरी काम गर्छन् भनेर उदाहरणसहित हेर्नेछौँ र अन्त्यमा बीएडका विद्यार्थीहरूका लागि यो किन यति धेरै महत्त्वपूर्ण छ भन्ने कुरा पनि बुझ्नेछौँ। ल अब हाम्रो पहिलो खण्डबाटै सुरु गरौँ। शब्दहरू बन्ने आधारभूत तत्त्वहरू के के हुन्? आउनुहोस् यी वर्ड बिल्डिङ ब्लक्स अर्थात् प्रिफिक्सेस र सफिक्सेसलाई चिनौँ। हामीले यहाँ छलफल गर्ने सबै कुरा कतै बाहिरबाट लिएको होइन, यो तपाईहरूकै एक्टिभ ग्रामर किताबको पेज नम्बर 131बाट हो। यसले गर्दा तपाईहरूलाई आफ्नो कोर्ससँगै अघि बढ्न सजिलो हुन्छ। ल अब सबैभन्दा मुख्य कुरामा ध्यान दिउँ है। प्रिफिक्स र सफिक्समा आखिर फरक के छ त? एकदमै सजिलो छ। प्रिफिक्स नामैले भन्छ प्री यानि सुरुमा। यो शब्दको अगाडि आएर त्यसको अर्थ नै बदलिदिन्छ। जस्तै पोसिबलको अगाडि इम थप्दा इम्पोसिबल बन्छ, अर्थ ठ्याक्कै उल्टो। सफिक्स चाहिँ शब्दको पुच्छरमा आउँछ र त्यसको प्रकार अर्थात् क्लास नै बदल्छ। जस्तै डेन्जर जुन नाउन हो त्यसमा औस थपेपछि डेन्जरस बन्छ, जुन एउटा एडजेक्टिभ हो। ल अब हाम्रो दोस्रो खण्डमा जाउँ। प्रिफिक्सेसले कसरी शब्दको अर्थमा यताउता पार्छ, आउनुहोस् यसलाई अझ गहिरिएर हेरौँ। परिभाषा अनुसार प्रिफिक्स भनेको कुनै शब्दको सुरुमा जोडिने अक्षर वा अक्षरहरूको समूह हो, जसले त्यो शब्दको अर्थ नै परिवर्तन गरिदिन्छ। यो शब्द निर्माणको एउटा शक्तिशाली औजार हो, होइन त? एउटा सरल उदाहरण हेरौँ न। री भन्ने प्रिफिक्सको अर्थ हुन्छ फेरि वा पुनः। अब जब यो लेबल शब्दसँग जोडिन्छ के बन्ला? हो, रिलेबल्ड, जसको मतलब भयो फेरि लेबल लगाइएको। कति सजिलो। अर्को एकदमै चलनचल्तीको प्रिफिक्स हो ओभर, जसको अर्थ अति वा धेरै भन्ने हुन्छ। अब चार्ज शब्दमा ओभर जोड्दा ओभरचार्ज बन्छ, मतलब बढी शुल्क लिनु। यो त हामीले कति सुनेको शब्द हो, होइन र? त्यस्तै एन्टी भन्ने प्रिफिक्सको अर्थ हुन्छ विरुद्ध। जब यो पर्सपेरेन्ट शब्दसँग जोडिन्छ एन्टी पर्सपेरेन्ट बन्छ, अर्थात् पसिनाको विरुद्धमा काम गर्ने चिज। अब नकारात्मक अर्थ दिनका लागि पनि थुप्रै प्रिफिक्सेस छन्, जस्तै एन, एम, एर र एल। यी सबैको मोटामोटी अर्थ नट वा होइन भन्ने लाग्छ। तर यहाँ एउटा सानो रमाइलो नियम याद गरौँ है। यदि कुनै शब्द पी, बी वा एमबाट सुरु हुन्छ भने त्यसको अगाडि प्राय एम लाग्छ। जस्तै पोसिबलको अगाडि इम्पोसिबल होइन, इम्पोसिबल हुन्छ। ल अब प्रिफिक्सको कुरा त भयो, अब हाम्रो तेस्रो खण्डमा जाउँ र हेरौँ सफिक्सले कसरी शब्दको व्याकरणिक रूप वा भनौँ क्लास नै परिवर्तन गर्छ। परिभाषाले के भन्छ भने सफिक्स चाहिँ कुनै शब्दको अन्त्यमा जोडिएर नयाँ शब्द बनाउँछ र यसले अक्सर शब्दको वर्ग नै परिवर्तन गरिदिन्छ, जस्तै नाउनलाई एडजेक्टिभमा वा भर्बलाई नाउनमा बदल्ने काम गर्छ। यो उदाहरण हेर्नुहोस् त, कति स्पष्ट छ। ब्युटी एउटा नाउन हो जसको अर्थ सुन्दरता हुन्छ। जब हामी यसको पछाडि फुल सफिक्स जोडिदिन्छौँ यो बन्छ ब्युटिफुल, जुन एउटा एडजेक्टिभ हो र यसको अर्थ हुन्छ सुन्दर। देख्नुभयो, शब्दको प्रकार नै बदलियो। एडजेक्टिभ बनाउने अरू पनि थुप्रै सफिक्सेस छन्, जस्तै लेस ले बिनाको अर्थ दिन्छ, जस्तै पेनलेस पीडा बिना। एबल ले योग्य भन्ने अर्थ दिन्छ, जस्तै रिडेबल पढ्न योग्य। त्यस्तै ओएसले भरिपूर्ण भन्ने जनाउँछ, जस्तै डेन्जरस खतराले भरिपूर्ण। अनि आइक जस्तै हिरोइक वीरतापूर्ण। चौथो खण्डमा हामी अझ विशेष भएर नाउन्स र भर्ब्स बनाउन प्रयोग हुने सफिक्सेसहरूमा ध्यान दिनेछौँ। अब हेरौँ कसरी क्रिया अर्थात् भर्बबाट नाम अर्थात् नाउन बनाउन सकिन्छ। जस्तै एन्करेजमा मेन्ट जोड्दा एन्करेजमेन्ट बन्यो, त्यसैगरी प्रोटेक्टबाट प्रोटेक्सन बन्यो। अनि माइनस इआर वा माइनस ओआर सफिक्सले त अक्सर काम गर्ने व्यक्तिलाई नै जनाउँछ, जस्तै प्ले गर्ने प्लेयर वा एक्ट गर्ने एक्टर।
अब ठ्याक्कै उल्टो प्रक्रिया हेरौँ, जहाँ अरू शब्दहरूबाट भर्ब बन्छ। जस्तै क्रिटिक, जुन नाउन हो, त्यसमा आइज वा आइज जोडेर क्रिटिसाइज भर्ब बनाइयो। स्याड, जुन एडजेक्टिभ हो, त्यसमा इएन जोडेर स्याडन बनाइयो, जसको अर्थ दुखी बनाउनु हुन्छ। र सलिडबाट सलिडिफाई, अर्थात् ठोस बनाउनु। ल, अब हामी अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ। तपाईहरूलाई लाग्ला, यो सबै किन सिक्ने? खास गरी बीएडको विद्यार्थीको रूपमा यसको के महत्त्व छ? आउनुहोस्, थाहा पाऔँ। हेर्नुहोस्, यो ज्ञान तपाईँहरूको लागि एउटा वर्ड पावर टुल किट जस्तै हो। यसले तपाईँहरूको शब्द भण्डार तीव्र गतिमा बढाउँछ। कुनै नयाँ अप्ठ्यारो शब्द देख्दा त्यसको प्रेफिक्स वा सफिक्स हेरेरै अर्थ अनुमान लगाउन सकिन्छ, जसले पढ्ने क्षमता बढाउँछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, भोलि गएर शिक्षक बन्दा आफ्ना विद्यार्थीहरूलाई सिकाउनको लागि यो एउटा अत्यन्तै प्रभावशाली र रमाइलो तरिका हो। अन्तमा यो भनाइलाई मनन गरौँ। प्रिफिक्सेस र सफिक्सेसको ज्ञान हुनु भनेको हजारौं अङ्ग्रेजी शब्दहरूको अर्थ खोल्ने एउटा मास्टर चाबी हुनु जस्तै हो, र यो चाबी अब तपाईँहरूसँग छ। आजको लागि यति नै, तर जानुअघि एउटा प्रश्न छोडेर जाँदैछु। यही प्रिफिक्स र सफिक्सको ज्ञान प्रयोग गरेर तपाईँहरूले बनाउन सक्ने सबैभन्दा लामो अङ्ग्रेजी शब्द कुन होला? एकपटक सोच्नुहोस् र आफ्नो शब्द ज्ञानलाई चुनौती दिनुहोस्। फेरि भेटौँला।